श्रीरामको महत्त्वको बारेमा त अब अति नै महत्त्व छ, जसले भाइ भाइमा एकता, सबैमा एकताको महत्त्व झल्काउँछ रामको नीति, रामको चाहिँ एउटा आध्यात्मिक चिन्तनले। त्यस कारणले गर्दा आज देशैभरि कार्यक्रम भइरहेको छ। देशमा एउटा सद्भाव जाओस्, मन मनमा सकारात्मक सोच जाओस्, सबैको समृद्धि होस्, सबैतिर शान्ति छाओस्।
14 वर्ष वनमा बसेर उहाँले धेरै तपस्या गरेको हुनाले उहाँको चाहिँ ठुलो योगदान छ र उहाँले धनुष तोडेको हुनाले सीतालाई चाहिँ विवाह गरेको र त्यसरी उहाँ चाहिँ लङ्कावास गर्ने उहाँको चाहिँ हनुमानजीले चाहिँ सीतालाई हरेर जाँदाखेरि पनि उहाँले त्यो मेरो श्रीमतीलाई त्यसलाई हरेर लगेर चाहिँ उहाँले चाहिँ पुछारमा आगो लगाइदिनु भयो। त्यसैले उहाँले लङ्का जलाउनु भयो चाहिँ हनुमानले। त्यसैले रामको चाहिँ धेरै यसको चाहिँ महत्त्व छ। अब जनकपुरमा ठुलो महत्त्व छ। यतिखेर चाहिँ राम मन्दिरमा चाहिँ ठुलो उत्सव हुने, ठुलो कार्यक्रम गर्ने, त्यहाँ चाहिँ ठुलो अहिले चाहिँ जनकपुरमा ठुलो उत्सव छ। हाम्रो यहाँ अन्त चाहिँ साधारण यस्तै अलिअलि मात्रै छ। र यही मैले जो जाने त्यो भने श्री रामचन्द्र भगवानको जय होस्, कल्याण होस्।
भगवान चाहिँ उत्पत्ति भएको एउटा प्रकट भएको उत्सवमा आज राम भगवान प्रकट भएको उत्सवको रूपमा चाहिँ मनाइन्छ। यो चाहिँ त्रेतायुगमा भगवान राम प्रकट भएको दिन हो। आज त्यही उत्सवमा चाहिँ देशभरि आज रामनवमी मनाइएको हो। यही भिडभाड देखिरहेको छ। यो राम भगवान प्रकट भएको उत्सवको रूपमा त्रेतायुगमा प्रकट हुनुभएको हो भन्ने मलाई लाग्छ।
संसारलाई एउटा रामगाथाबाट चाहिँ एउटा आदर्श पुरुष, एउटा मर्यादा कसरी सिकाउने भन्ने कुरोको लागि चाहिँ नारायण भगवान्ले चाहिँ रामको चाहिँ ऊ दशरथको चाहिँ पुत्रको कौशल्याको माताको उसमा चाहिँ गर्भवास गरेर चाहिँ यस धरतीमा आउनुभयो र उहाँले चाहिँ एउटा संसारलाई चाहिँ नयाँ जीवन दिनुभयो। त्यो जीवन कस्तो भन्न हामी गइरहेछौँ भन्दाखेरि एउटा संसारमा व्याकुल अशान्त एउटा धर्मबाट चाहिँ सबै ऊ भइराखेका मान्छेहरूलाई चाहिँ धर्ममा कसरी आस्था जगाउने, एउटा मर्यादा कसरी जगाउने, मर्यादा पुरुषोत्तम श्री रामले चाहिँ एउटा चाहिँ संसारलाई चाहिँ धर्मको हिसाबमा चाहिँ एउटा चाहिँ नयाँ नौलो युग दिनुभयो। त्यसैले उहाँको चाहिँ पावन पुनित अवसरमा चाहिँ हामी रामनवमी भव्यताका साथ मनाइराखेका हुन्छौँ हामीहरू।
नेपालको लागि धेरै नै ठुलो दिन मलाई लाग्दछ।
विशेष गरी रामनवमीको महत्त्व के छ?
रामनवमीको महत्त्व धेरै नै ठुलो छ। नेपालमा हाम्रो चाहिँ नि भारत अयोध्यामा जन्मेर पनि नेपालमा चाहिँ नेपालको सीतासँग चाहिँ नेपाल विवाह भएको कारणले गर्दाखेरि हामी समस्त नेपालीहरूको लागि धेरै ठुलो महत्त्व छ।